ओके, अब आज हामीले पढ्ने कुरा भनेको के छ त? इन्डक्सन र डिडक्सन भन्ने कुरा छ है। यहाँ केही कुराहरू मैले नेपालीमा लेखेको छु, तर सबै कुरा म बुझाइदिन्छु। यिनीहरू दुवै के हो त भन्दाखेरि इन्डक्सन र डिडक्सन भनेको रिजनिङको एउटा तरिका हो। कुनै कुराप्रति हामी लजिक दिन्छौँ भने हामीले लगाउने तरिका भनेको दुईवटा छ, त्यो एउटा इन्डक्सन, अर्को डिडक्सन। इन्डक्सन भनेको कस्तो भन्दाखेरि स्पेसिफिकदेखि जेनरलमा जानु। इन्डक्सन भनेको के हो? स्पेसिफिकदेखि जेनरलमा जानुलाई इन्डक्सन भनिन्छ। डिडक्सन भनेको के हो त? जेनरलदेखि स्पेसिफिकमा जानुलाई चाहिँ डिडक्सन भनेर भनिन्छ है। इन्डक्सन भनेको स्पेसिफिकदेखि जेनरलमा जानु, डिडक्सन भने चाहिँ जेनरलदेखि स्पेसिफिकमा जानु। जस्तै यहाँनिर मैले एउटा कुरा भने अरे, मानौ काग एउटा चरा हो, ऊ उड्छ, अनि परेवा एउटा चरा हो, त्यो उड्छ। परेवा भनेको त एक प्रकारको चरा हो नि त, र काग पनि एक प्रकारको चरा हो। भनेपछि यहाँबाट के भन्न सकिन्छ भन्दा सबै चराहरू उड्छन् के। स्पेसिफिकबाट हामीले जेनरलमा गयौँ कि गएन? गएन। हेर्नुहोस् त, जस्तै यहाँ इक्जाम्पलमा हेरौँ, सूर्य एउटा तारा हो जसको आफ्नो प्रकाश हुन्छ। सूर्य भनेको, सन भनेको के हो त? एउटा इक्जाम्पल अफ स्टार हो। सन भनेको इक्जाम्पल के को हो त? स्टारको। त्यसै गरी डग स्टार एउटा तारा हो, यसको पनि आफ्नो प्रकाश हुन्छ है। अब यहाँबाट हामीले के कुरा भन्न सक्छौँ त भन्दाखेरि सूर्य एउटा ताराको स्पेसिफिक इक्जाम्पल हो, डग स्टार पनि स्पेसिफिक इक्जाम्पल हो, र यी दुवैले के निकाल्दो रहेछ? प्रकाश चाहिँ निकाल्दो रहेछ, प्रकाश चाहिँ दिँदो रहेछ हो, प्रकाश निकाल्दो रहेछ अथवा प्रकाश दिँदो रहेछ। भनेपछि यहाँनिर के भन्न सकिन्छ? सबै ताराहरूले प्रकाश दिने रहेछ भन्न सकिन्छ नि त। भनेपछि स्पेसिफिकबाट हामी जेनरलतिर गयौँ कि गएनौँ? स्टारको स्पेसिफिक प्रपर्टीहरू हेऱ्यौँ अनि त्यहाँबाट जेनरलतिर गयौँ। जस्तै रामको औँलामा पाँच, रामको हातमा पाँचवटा औँला छ, श्यामको हातमा पनि पाँचवटा औँला छ, गीताको हातमा पनि पाँचवटा औँला छ। भनेपछि सबै मानिसहरूको हातमा पाँचवटा औँला हुँदो रहेछ एउटा हातमा भनेर भन्न सकियो कि सकिएन? सकियो नि। त्यो वेमा बुझ्नु पर्यो कि स्पेसिफिकदेखि जेनरलमा हामी गयौँ। अर्को भनेको जेनरलदेखि स्पेसिफिक। जस्तै कस्तो भन्दाखेरि यसलाई नै उल्टोतिरबाट हेऱ्यौँ भने सबै ताराहरूको प्रकाश हुन्छ भनेर मैले भने, यो एउटा जेनरल कुरा हो। सूर्य एउटा तारा हो भनेर मैले भने त सूर्यको पनि प्रकाश हुनु पर्यो कि परेन? किनभने सूर्य एउटा के हो त? तारा हो। क्लियर छ? मैले के भने सबै ताराहरूको आफ्नो प्रकाश हुन्छ भनेर मैले भने, all star have their own light. अब मैले के भने त भन्दाखेरि मानौ all star have their own light. अब मैले यहाँनिर तपाईँहरूलाई के भने सन is a star भन्यो भने हामीले त्यहाँबाट के निकाल्न सक्छौँ? Sun has its own light भनेर निकाल्न सक्छौँ नि। त्यही कुरा। जस्तै every one must die, every man must die अथवा every mortal must die. Ram is a mortal भन्छ, राम मस्ट अल्सो डाई है। ठिक छ, हो त्यो हुन जान्छ डिडक्सन। अब क्वेसन्स हेरौँ। यहाँ हेर्नु, यहाँ चाहिँ हामी इन्डक्सनको हिसाबहरूको अनुसार हेर्छौँ। यहाँ दुईवटा स्टेटमेन्ट दिएको छ। यहाँबाट अब एबिसिडी मध्ये कुन सही हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। यहाँबाट एबिसिडी मध्ये चाहिँ कुन ठिक हुन्छ, कुन चाहिँ सही हुन्छ भनेर हामीले भन्नुपर्छ। ल भनौँ, सबैजनाले ट्राई गरौँ त, मैले एक्लै मात्रै गरेँ भने त कामै भएन नि।
अब हेर्नुहोस् है त, अब यहाँनिर रमाइलो कुरा छ, काउ is a mammal भनेर भनिरहेको छ है, काउ is a mammal र ब्याट पनि के छ त म्यामल छ भनेर भनिरहेछ, म्यामल बर्ड। अब यहाँ छ every mammal has born a baby, all baby born are mammals. अब बर्न भन्न खोजेको के हो? डाइरेक्ट बर्थ दिने। बर्न भन्न खोजेको के हो? डाइरेक्ट बर्थ दिने। अब डाइरेक्ट बर्थ दिने जति सबै म्यामल हुन् भनेर भनिरहेछ, अथवा सबै म्यामलले डाइरेक्ट बर्थ दिन्छ भनेर भनिरहेछ, तर त्यो सही हो त? होइन नि त। सबै म्यामलले डाइरेक्ट बर्थ दिँदैन। जस्तै प्ल्याटिपस, प्ल्याटिपसले त अन्डा पार्छ नि त, हो? भनेपछि ए नम्बर मिलेन। All baby born are mammals, तर जसले डाइरेक्ट बर्थ दिन्छ तिनीहरू के हुन् त? म्यामल्स हुन् भनेर हामीले भन्न सकिन्छ नि त, होइन? यो कुरा त विदाउट अ डाउट भनेर हामीले भन्न सकिन्छ नि त। यो बी नम्बर हामीले विदाउट अ डाउट भन्न सकिन्छ। फुल पार्ने पनि egg laying is also mammals, त यसले सबै कुरालाई समेट्न सक्दैन है। हुन सक्छ भन्ने कुरा हो, तर सबै हुँदैन। सबै स्तनधारीले दुध दिन्छ, अल म्यामल्स गिभ मिल्क। सबैले दुध दिन्छ? सबैले दुध दिन्छ कि दिँदैन होला? ल भन्नुहोस् त। है। अर्को कुरा भनेको चाहिँ जस्तै सबै म्यामलहरू मात्रै यस्तो हुँदैन जसले चाहिँ मिल्क बनाउँछ के, सबै म्यामलहरू मात्रै हुँदैन त्यस्तो, फेरि मिल्क बनाउने म्यामलहरू भन्ने मात्रै हुँदैन है। जस्तै पिजनले पनि एक प्रकारको मिल्क प्रड्युस गर्छ, पेन्गुइनले पनि एक प्रकारको मिल्क प्रड्युस गर्छ, फ्ल्यामिङ्गोले पनि प्रड्युस गर्छ, यो केही प्रकारका झिँगाहरूले पनि गर्छ, कक्रोचहरूले पनि बनाउँछ, स्पाइडरहरूले पनि, केही प्रकारका माछाहरूले पनि, सार्कहरूले पनि बनाउँछ है। हो यस्तो पनि जनावरहरू छन्। मिल्क एक्ज्याक्टली मिल्क होइन, तर पनि मिल्क जस्तो सब्सटेन्स जुन हामीले गर्छ हो त्यो हुन्छ। यो बी नम्बर चाहिँ सही हुन जान्छ। जस्तै अब 2 नम्बरमा हेर्नुहोस् त, यहाँ ए अप्सन यहाँ छ, बिसिडी उतापट्टि छ। के हुन्छ होला यसको? 2 नम्बरको भन्नु त। ओके ल हेरौँ है त।
सी होला सर।
ओके ल हेरौँ है। The hen lay eggs, pigeon also lay egg. All laying an egg are hens or pigeons, यो त सिधै गल्ती भइहाल्यो। अर्को छ hens and pigeons lay egg, तर यसले जेनरल कुरा बुझाइरहेको छैन। All birds lay eggs, all laying an egg will fly, यो डी नम्बर सही हुन्छ त? अन्डा पार्ने जति सबै उड्न सक्छ? सक्दैन नि। पेन्गुइनले अन्डा पार्छ, पेन्गुइन उड्न सक्छ? सक्दैन। अस्ट्रिचले अन्डा पार्छ, अस्ट्रिच उड्न सक्छ? सक्दैन। सबै चराले फुल पार्छ, all birds lay eggs, but all birds lay eggs, यो त ठिक कुरा हो। चरा प्रजातिमा पर्ने सबैले के गर्छ त? अन्डा पार्छ, यो कुरा सही छ। थर्डमा हेरौँ, bird can fly, bird have wings, के हुन्छ होला यसको? Bird can fly, bird have wings.
के हुन्छ होला? ल यसको भन्नुहोस् त, यसको के हुन्छ होला? ओके, ल ट्राई गरौँ है। चरा उड्न सक्छ, चरासँग the bird can fly, bird have wings भनेर भनिरहेछ। अब पखेटा हुनेहरू सबै उड्न सक्छ त? पखेटा हुनेहरू सबै उड्न त सक्दैन। उड्नेसँग पखेटा हुन्छ, यो सही छ होइन त? उड्नेसँग त पखेटा हुन्छ। केही उड्नेसँग पखेटा छन्, सबै उड्नेलाई पखेटा चाहियो नि त, हो कि होइन? अथवा some those who fly have wings, some those who fly have wings, some having wings can fly. अब यहाँ कुरा आयो, के को कुरा आयो? एउटा बी नम्बर र अर्को डी नम्बरको कुरा आयो। केही पखेटा हुनेहरू उड्न सक्छन् र उड्नेसँग पखेटा हुन्छ। अब जो जोसँग पखेटा छ है, जो जोसँग पखेटा छ उनीहरू त उड्न सक्छन्, उड्नेसँग त पखेटा हुनु पर्यो र केही पखेटा हुनेहरू उड्न सक्छन्। अब यो एउटा जेनरल जस्तो भयो स्टेटमेन्ट, यो चाहिँ जेनरलको थोरै स्पेसिफिक, एकदम कम स्पेसिफिक मात्रै भइरहेको छ भने चाहिँ कुन चाहिँ एन्सर सही हुन्छ होला त हाम्रो? Some having wings can fly. The bird can fly, birds have wings भनेको जोसँग पखेटा छ त्यो उड्न सक्छ, त्यही भएर बी नम्बर चाहिँ सही हुन जान्छ है। जेनरली यहाँनिर समवाला केसहरू त्यसरी आउँदैन। जस्तै अर्को यो 5 नम्बरको हेर्नुहोस् त, the glass of glass breaks, the glass breaks more easily than any other metal. अब यहाँनिर के भन्न सकिन्छ होला? The glass of glass breaks, glass can break easily than any other metal भनेर भनिरहेको छ। के हुन्छ होला यसको? बी हुन्छ। के हुन्छ होला यसको? The weak objects break easily. ल हेरौँ है त, सिसाको गिलास फुट्छ, सिसा अन्य धातुभन्दा सजिलै फुट्छ। अब यहाँनिर के गर्ने? यो पनि ठिकै छ, सिसा फुट्छ किनकि कमजोर छ, तर यहाँनिर जेनरल केसमा गएन नि त, होइन? जेनरल केसमा गएन। All that breaks are glass, यो पनि ठिक हुँदैन। कमजोर वस्तु सजिलै फुट्छ, कडा वस्तु फुट्दै फुट्दैन। यो डी नम्बर त डीको बारेमा त केही पनि भनेको छैन नि त। अरू धातुभन्दा अथवा अरू मेटलभन्दा ग्लास इजिली ब्रेक हुन्छ भनेको छ, तर यो त भनेको छैन कि मेटल ब्रेकै हुँदैन, त्यही भएर सी नम्बर तपाईँहरूको सही उत्तर हुन्छ। अब 8 नम्बर हेरौँ त, 8 नम्बर हेरौँ के हुन्छ। के छ त? सचिन एउटा केटा हो, ऊ पढ्न विद्यालय जान्छ। अस्मिता एउटा केटी हो, ऊ पनि पढ्न विद्यालय जान्छन्। भनेपछि सबै विद्यालय जाने विद्यार्थी हुन्, केटाकेटीहरू विद्यालय जान्छन्, विद्यालय जाने सबैले पढ्छन्, सबै पढ्ने विद्यार्थी हुन्। अब कुन चाहिँ ठिक हुन्छ होला त? अब यो पनि एक तरिकाले ठिक छ हेर्दा, सबै विद्यालय जाने विद्यार्थी हुन्, केटाकेटीहरू सबै विद्यालय जान्छन्, यो पनि ठिकै छ। विद्यालय जाने सबैले पढ्छन्, यो पनि ठिकै छ, जसरी पनि पढ्नै पर्यो। सबै पढ्ने विद्यार्थी हुन्, यो पनि ठिकै छ। तर अब स्टेटमेन्टले दिए अनुसार यहाँ बोय दियो, यहाँ गर्ल दियो भनेपछि केटा पनि स्कुल जान्छ एक तरिकाले भन्दा, केटी पनि स्कुल जान्छ भन्दाखेरि केटाकेटीहरू विद्यालय जान्छन् भनेर भन्न सकिन्छ नि त। Boys and girls go to school भनेर भन्न सकिन्छ है, यो भन्न सकिन्छ। जस्तै 9 नम्बरमा हेरौँ, Many lives were lost in the First World War, many people were killed in 2063 year mass movement भनेर भनिरहेछ। के हुन्छ यसको? वारले डिस्ट्रोय गर्यो, यो होइन, यो होइन, यो होइन, ए हुन्छ, सही बात है। तपाईँहरूलाई आयो है त, इन्डक्सनको कुरा तपाईँहरूले बुझ्नुभयो। यहाँ इन्डक्सनको क्वेसन्सहरू छ। अब केही डिडक्सनको क्वेसन हेरौँ। जस्तै यो हेर्नुहोस् त, the bird can fly, parrot is a bird. अब यहाँ के हुन्छ होला? अब यो चाहिँ डिडक्सन, स्पेसिफिकबाट जेनरलमा जानु पर्यो। यसरी जेनरलबाट स्पेसिफिकमा चराहरू उड्न सक्छ, सुगा एउटा चरा हो भने चाहिँ सुगा उड्न सक्छ, यो त झन् सजिलो भयो। चरा उड्न सक्छ, सुगा एउटा चरा हो भने चाहिँ सुगा उड्न सक्छ है। त्यसै गरी मानौ अर्को के छ यहाँनिर, उसले परीक्षा राम्रो गर्न सकेन, जो व्यक्तिले राम्रो he cannot do well in exam, the person who does not read well भनेर भनिरहेछ। यो होइन, यो होइन, यो होइन, ए नै हुन्छ। राम्रोसँग नपढ्नेले परीक्षा राम्रो गर्दैन। Those who do not read well will not do well in exams. अर्को हेरौँ 23, लियोनल मेसी एक खेलाडी हो, प्लेयर्स are rich. अब के हो? एकदम सजिलो question, very good, D number मिल्न जान्छ। अत्यन्त सुन्दर, अत्यन्त सुन्दर है। लियोनल मेसी धनी छन्, लियोनल मेसी खेलाडी हो, खेलाडीहरू धनी हुन्छन् भने चाहिँ लियोनल मेसी धनी छ। शिक्षकहरू पढाउन विद्यालय जान्छन्, teachers go to school to teach, Madan is a teacher भनेर भनिरहेको छ। के हुन्छ होला यसको? ए आज त झन् छिटो पो सकिने रहेछ। भनेपछि ए नम्बर हुन्छ र 24 को? बी नम्बर होइन र? शिक्षकहरू पढाउन विद्यालय जान्छ, मदन एउटा शिक्षक हो। Teachers goes to school to teach, Madan is a teacher भनेपछि मदन गोज टु स्कुल हुन्छ कि हुँदैन? मदन गोज टु स्कुल हुन्छ कि हुँदैन? हुन्छ। मदन गोज टु स्कुल भनेर हुन्छ कि हुँदैन? हुन्छ नि। जस्तै यसमा हेरौँ, बाघ मांसाहारी, tiger is carnivorous creature, carnivorous creature live in the jungle. यो त झन् सजिलो भयो। भेरी गुड, एकदम सही। The tiger lives in the jungle. Very good. ल सबैजनाले एन्सर भन्न थाल्नुभयो, मान्छे सबैजनाले बुझ्नुभयो है। गुड। 27 मा हेरौँ, इन्डक्सन भन्दा डिडक्सन अलिक सजिलो नै हुन्छ है। इन्डक्सन भन्दा डिडक्सन अलिक सजिलो नै हुन्छ। Rose is a flower, flowers are beautiful भनेपछि roses are beautiful. B number, very good. Pramod Kharel is a singer, he is energetic. He is an energetic भन्दा नि he is energetic. Pramod Kharel is a singer, he is energetic. अब के छ? Exactly. The singers are energetic भनेर हामीले भन्न सकिन्छ। यो अघि भर्खरै हामीले भनेकै क्वेसन हो। ल 34 मा हेरौँ। Nobody like who eat drug, DRUG drug, DRUG drug हो। Deepak is a druggist. Very good. Nobody, no everyone होइन, nobody likes Deepak, nobody likes Deepak भनेर भनौँ, अथवा not everyone, not everyone likes Deepak. यही सबैभन्दा राम्रो एन्सर, क्वेसन एन्सर छ है। 37 को हेरौँ। Good. One walking in the morning is good for health. Ram always walks in the morning. भने चाहिँ के छ त? राम is healthy भनेर भन्न जान्छ है। राम is healthy हुन जान्छ। अब इन्डक्सन डिडक्सनमा योभन्दा ज्यादा केही नै छैन कि तपाईँहरूले यो।